सच्यालो दर्शक महानुभावहरू, आज भोलि चैतको 27 गते कोइचो रघिनीको फिब्रो लामाहरूको चाहिँ कुलपूजा भएको कारणले गर्दाखेरि आज पोखराबाट घरबाट निस्केको छु। यतिखेर एयरपोर्टको प्राङ्गणमा छौँ हामी, सामान लोड गरिरहेका छौँ। 18-26 बेसरको मारेको सामान टन्नै छ है। भने भोलि कुलपूजाका लागि तयारी हुँदैछ। आज पौदी बसिनेछ र भोलि राइनास पुगिनेछौँ। राइनास, कोइचो, रघिनी। दर्शक महानुभावहरू, यतिखेरको यात्रा भने अब हाराबोटदेखि राइनास कुलपूजाको लागि। अब कुलपूजा लगभग सुरु भइसकेको छ। हामी अलिकति ढिला भयौँ गाडीको कारणले गर्दाखेरि। गाडी आउँदैछ, केही समय पछाडि हामी राइनास पुग्नेछौँ कुलपूजाको लागि। यता माइला दाई हुनुहुन्छ, भेनासिरी ठुलो भेना हुनुहुन्छ। ल के यता ज्वाइँ कान्छीको श्रीमान, यता दिदीबहिनीहरू चाहिँ केही समय पछाडि बढेर आउँदैछ। हामी चाहिँ टुकटुकीमा जाने तयारी भइरहेछ। माइला दाको घरबाट हिँड्यौँ है त। साथीहरू, हामी यतिखेर चाहिँ राइनासकोट सामुदायिक होमस्टे हाम्रो पुर्खेली थलोमा आइसकेका छौँ। यता भान्जाहरू हुनुहुन्छ, हाम्रो भान्जाहरू, छोरीहरू। ओ ढिलो लाउरे, ठिक भन। यता पूजाको तयारी हुँदैछ हाम्रो। यतिखेर एकदमै जेठो बाटो दाई हुमबहादुर हुनुहुन्छ, कान्छा दाई। यता लामा ठिटो फुसाइ, ठुलो फुसाइ, कान्छी फुसाइ। जाऊ कान्छा दाई, हाम्रो पुलिमाङ्गे भाइहरू हुन्छ, भीमबहादुर ठाकुर। ओ कान्छा, ल है, हात जे भेट्यो त्यहीबाट गरे। यो फैलु त्यहीँको चाहिँ ब्यानर बनेको छ यसरी। राइनास 9 राइनास क्लब चाहिँ यतिखेर हाम्रो कुलपूजाको लागि तयारी भइरहेको छ होइन। केही समय पछाडि सुरुवात हुनेछ, त्यो पनि यहाँलाई अपडेट गर्नेछौँ। अब लामा गुरु चाहिँ हुन्छ, तर फेरि उहाँ लाम्छाने हुन्छ है। फसा चाहिँ त्यो छ लामा गुरु, हाम्रो सोल्टी राजा हुन्छ, खेकी भनौँ न, तर उहाँ चाहिँ अब उहाँको थर चाहिँ लाम्छाने। दर्शक महानुभावहरू, यतिखेर यो भेडाको थुमे चाहिँ आइसकेको छ, साँड 65 किलोको 40,000 रुपियाँको है। खाना यो पुजै भुम्नी चोकबाट दुध पोखरी 4बाट होइन। ओहो,
ओहो, खतरा छ यार।
खतरा छ। सिङ त चाहिँ कति 2 वर्ष जति भयो,
यहाँ अटो फेरि
2 वर्ष जति भयो। हाम्रो भान्सा घरमा के के पाक्दैछ हेर्नुहोस् है। यी रोस पाते रोस लिएर जाँदै हुनुहुन्छ। यता रोस पाक्दैछ। हाम्रो माइला सेभ हो कि हो, कान्छा डिस्ट्रिब्युटर हो। बुहारी नानी हाम्रो भाउजू खाँदै हुनुहुन्छ है। सतामा के हो तँ? सतामा बियो सेचावा मलाई मुलोलाई चाहिँ। ल है, नमस्ते बुहारी, सन्चै हुन्छ? यता गोर्खाली अचार स्पेसल सेलरोटी, यता लङ सुमेल पनि रहेछ। ए भर्खरै 65 किलोको थुमे लिएर आउनुभएको मान्छे उहाँै हुनुहुन्छ है। रोटी चाहिँ टन्नै छन्। रोसको लागि चाहिँ यहाँ बन्दैछ। कति किलो बोलो माइला स्या? कति किलो बोलो नक्स्या? 50 किलो हो। अनुहार नदेखिने हो कि।
60 घर जुटेको छौँ। दुईजना चाहिँ विशेष कारणले चाहिँ आउनुभएको छैन, समावेश हुन सकेको छैन। हामी अहिले 58 घर परिवार चाहिँ भाइखलक, नालमा, पुलिमराङ, पोखरा, काठमाडौँ विविध छरेर यता अलकटार, हर्राबोट, अडसरा, पोखरा, राइनसकोट सबै ठाउँबाट चाहिँ हामी आज भेला भएको छौँ। यस अवसरमा हामी बहादुर गुरुङ, टकबहादुर गुरुङ, विष्णुमाया, तुलसीमाया गुरुङ, शम्भुलाल, हरिबहादुर, मोहनबहादुर, रामबहादुर, यो टोलमा चाहिँ 13 घर रहेको छ। अनि कुलबहादुर गुरुङ काठमाडौँ, टकराज गुरुङ काठमाडौँ, डम्बरबहादुर गुरुङ देउतापानी, लालबहादुर गुरुङ देउतापानी, लीलाबहादुर गुरुङ हर्राबोट, देवकुमारी गुरुङ हर्राबोट, मिनबहादुर गुरुङ हर्राबोट, कालबहादुर गुरुङ हर्राबोट हाल युएसए हुनुहुन्छ, बाबुराम गुरुङ कल्लेरी, देवराम गुरुङ सिङ्गारी, भीमबहादुर गुरुङ सिङ्गारी, विक्रम गुरुङ रानेशकोटबाट पोखरा, कुमबहादुर गुरुङ नालमा, मोहनबहादुर गुरुङ रानेशकोट पेसर आज चाहिँ आउनु भएन उहाँ, लालबहादुर गुरुङ रानेशकोट नवलपरासी, लेहतबहादुर गुरुङ रानेशकोट नवलपरासी, सन्तबहादुर गुरुङ रानेशकोट चितवन, चन्द्रकुमारी गुरुङ रानेशकोट चितवन, तीर्थराज गुरुङ रानेशकोट जुगेडी, भीमबहादुर गुरुङ पुलिमराङ चितवन, भक्त गुरुङ पुलिमराङ चितवन, गीता गुरुङ पुलिमराङ चितवन अहिले यो वर्ष चाहिँ आउनु भएन। काशीराज गुरुङ मिलान आउनु भएन अहिले चितवनबाट, पुलिमराङको चितवन, सिंहराज गुरुङ हाल पुलिमराङ गगनगौडा, क्षेत्रबहादुर गुरुङ पुलिमराङ, मिनबहादुर गुरुङ पुलिमराङ, सन्जु गुरुङ पुलिमराङ हाल चितवन, लोकबहादुर गुरुङ पुलिमराङ, युवराज गुरुङ चितवन, टकराज गुरुङ अडसरा, चित्रबहादुर गुरुङ अडसरा, माइता गुरुङ अडसरा। अब अडसरा अलकटार बस्नुहुनेमा डम्बरबहादुर गुरुङ अलकटार, राजबहादुर गुरुङ अलकटार, टेकबहादुर गुरुङ अलकटार, चिना गुरुङ अलकटार, लालबहादुर गुरुङ अलकटार, टकबहादुर गुरुङ अलकटार, सन्तोष गुरुङ अलकटार, कुमराज गुरुङ पन्थे डाँडा, ढकबहादुर गुरुङ पन्थे डाँडा, दलबहादुर गुरुङ पन्थे डाँडा, पुष्पबहादुर गुरुङ पन्थे डाँडा, कृष्णमाया गुरुङ पन्थे डाँडा, बलबहादुर गुरुङ पन्थे डाँडा, सनकुमार पन्थे डाँडा, नन्दाजोग गुरुङ नालमा हाल भोटेबाट बस्नुहुन्छ। अहिलेको वर्षदेखि उहाँ हाम्रो कुल पूजामा समावेश हुनुभएको छ। 61जना घरधुरीमा अहिलेको हिसाबमा चाहिँ 2 घर चाहिँ नि अहिले यसपालिको कुल पूजामा समावेश भएको छैन। त्यसमा चाहिँ हामी अहिले 59 घरधुरी यो कुल पूजामा अहिले समावेश भएको छ।
दर्शकहरू, यतिखेर हाम्रो राइनसे फिब्रो टङ्गी लामाहरूको चाहिँ नावाली टिपन टापन हुँदैछ। फेरि पनि यो सरस्वतीमा यो भिडियोलाई कैद गर्न चाहे हाम्रो दमन काइला हाम्रो नालमाबाट हुनुहुन्छ राइनसे भाइ कलक, यसै गरी पुलिमराङबाट हुनुहुन्छ उहाँहरू। हाम्रो वयोवृद्ध राणसका अग्रज दाई हुनुहुन्छ, कान्छा ठाकुरहरू। यसै गरी हाम्रो भीमबहादुर ठाकुर हुनुहुन्छ होला पुलिमराङबाट, यता काइला लामा मास्टर टकराज दाई सबै सबै हुनुहुन्छ। एकचोटि सरस्वती तपाईँहरू सबैलाई हुनुहुन्छ। हात नउठा देखिँदैन कि कता हो, को हाँस्दै गरेको फेरि?
अहिले अघि छुटेको 1,29,065 चाहिँ हाम्रो आम्दानी, त्यतिखेर खर्च भएको थियो 78,025 रुपियाँ, अनि बाँकी चाहिँ 24,240 हाम्रो बाँकी रह्यो। त्यो बाँकी रहेको रकममा हामीसँग फेरि हामीले ल्याएको सामानहरू थियो।
त्यो सामान चाहिँ हामीले गाउँमा चाहिँ कसैले 1 टेकर नुन, कसैले तेल गरेर 6630 सामानको त्यसमा बेचेर फेरि त्यो प्लस गरेर आएको थियो। अनि प्याज पनि बाँकी थियो, प्याज प्लस 1 टेकर नुन 550 गरेर जम्मा 78 सालको चाहिँ 32,120 चाहिँ हाम्रो रकम मौजुद छ अहिले। त्यो पहिलाको कुलपूजाबाट बचेको रकम 32,120 पहिलाको हाम्रो मौजुद छ। अब हामी चाहिँ अहिलेको घरधुरी 64 घर अहिले चाहिँ हामी सामेल छौँ। त्यसमा चाहिँ नि अब हामी अहिलेको खर्चमा चाहिँ कसरी चाहिँ नि खर्चमा जाने अनि कसरी जाने भनेर हामी सबै छलफल गरेर आजको यो कार्यक्रमलाई सफल बनाउने। विगतको जस्तै हामी अलिकति सामानहरू बच्यो भने फेरि त्यसलाई पनि मिलाएर हाम्रो कोषमै रहने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। अनि कार्यक्रमलाई विगतमा चाहिँ हामी 2 वर्ष त्यसमा चाहिँ भेला गर्ने, कुन कुन ठाउँमा बस्ने, अलगटार गर्ने कि कता गर्ने कि भनेर छलफल गरेको थियौँ। त्यसमा चाहिँ कुरा गर्दै गर्दा अलगटार या कुनै ठाउँमा गर्ने भन्ने कुरा थियो। त्यो विविध कारणले चाहिँ यति 78बाट अहिलेसम्म हुन सकेको थिएन बिचमा। त्यो बिचमा पनि हामी कसरी जाने छलफल गरेर अगाडि बढौँ। अब आर्थिक कुराको पाटोमा मैले सुनाएँ भने अब अहिले हामीले यो कार्यक्रम गर्दै गरी हामीले खाद्यान्नदेखि लिएर यो पूजाको सामानदेखि लिएर सबै गरेर 86,880को चाहिँ सामान चाहिँ खरिद गरिसकेको छौँ। त्यसमा चाहिँ हामी लामा गुरुदेखि लिएर हाम्रो ज्वाइँहरू अनि भाँडा मान्ने दुईजना ल्याएको छौँ। त्यसलाई चाहिँ अब खर्च हामी बिचमा छलफल गरेर त्यो खर्च हामी कसरी चाहिँ मिलाउने, 32,100 कति भन्यो भने त्यो चाहिँ हाम्रो पहिलाको कोषमा छ, त्यसमा पनि छलफल गरौँ। अनि आगामी कार्यक्रमहरू पनि छलफल गर्दै कसरी चाहिँ अझ सहजीकरण गरेर राम्रो तरिकाबाट मनाउन सकिन्छ। तपाईँ अग्रज, बुवा, दाजु, काका सबैले चाहिँ सल्लाह सुझाव दिएर हामी त्यो पूजा समितिमा चाहिँ फेरि पुनर्गठन गरेर को को बस्ने, को को सबै ठाउँबाट समेट्ने गरी एउटा हामी अहिलेको डिजिटल सञ्जालमा चाहिँ सबै जोडेर सल्लाह गरेर अब यसरी सबै जमघट हुनु पर्दैन। अहिलेको जमानामा सबै डिजिटलबाट चाहिँ जोडेर त्यसमा सरसल्लाह गरेर आगामी कार्यक्रमलाई 2 वर्षमा गर्ने कि 3 वर्षमा गर्ने कि कसरी हामी कुन ठाउँमा जम्मा हुने त्यो सरसल्लाह गरेर अगाडि बढौँ। सबैजनाले सल्लाह सुझाव दिएर सरसल्लाह गरौँ। धन्यवाद।
दाजुभाइ, दिदीबहिनीहरू, आमाहरू सम्पूर्णलाई मेरो तर्फबाट साइनो सरको सेवा ढोक भन्न चाहन्छु। खड्केको कुरा के छ भने हामीहरू कहाँबाट छुट्यो त भन्ने कुरा हामी कसैले नि ल्याउन सकिनँ। म पहिला 78 सालमा नि मैले भनेको थिएँ, को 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 मान्छे कहाँबाट छुटेको भनेर त्यो इतिहास ल्याउन सकिनँ कि। त्यो कारणले अलिक खड्किएछ मलाई। किनभने हामीहरूको पहिला मेरोमा अलिकति नोट छ, त्यो नोटबाट कुनैले पनि यो मेरो फलाको भनेर आएन कि। एउटै मात्र लक्ष्मण भन्ने, हामीहरू लक्ष्मण भन्ने चित्रेमा गएको, हामी यताबाट छुटेर गएको भनेर थियो। त्यस कारणले अलिकति न हाम्रै जुजुबाजेको गल्ती हो कि न हामीहरूको तर्फबाट नै गल्ती भएको कि, त्यो अलिकति खड्क्यो मलाई। किनभने यहाँ हामीहरूको हामी जब माथिबाट आउँदाखेरि हामीहरूलाई गुरु भनेर नाम लेखेको हुन्थ्यो। त्यहाँदेखि गुरु भनेर लेख्थ्यो। त्यसको बादमा के भन्यो, हामीलाई लामा भनेर लेखेर आयो। त्यसमा मैले अलिकति भन्छु, त्यो मैले नि यो कसै पहिला बुढाहरूले लेख्नु नजाने हो, न मैले भन्नु नजाने हो। सामेल लामा भनेर पहिला मैले बुझेको चाहिँ सामेल लामा भनेर पहिला मैले त्यो पुर्खा चिनेँ। लक्ष्मण भनेर भन्दाखेरिमा सामेल लामा भन्ने कसैलाई थाहा छ? आफ्नो पुर्खा भन्ने कसैलाई थाहा छ? छैन। यो लक्ष्मण भन्ने चाहिँ यो चित्रेकोले भन्थ्यो, हामी चाहिँ लक्ष्मणको पालामा गएको भनेर। लेखेको छ, त्यो छ कोही? पुर्खा मान्छे कामी। छ काले भन्ने गजे छ, पुर्खा छैन। दशरथ उतिकै उतुक साबेर भत्तर।
हाइनसकोट हामी सबैको हो, तैपनि यहीँ बसेको यहीँको राईथारी भएको कारणले सबैलाई स्वागत पनि गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, यसलाई लामो समयमा हामी जानुभन्दा आज हामीले 5 वर्षमा फैलु पूजा, यो फैलु पूजा भनेको पितृपूजा, पितृलाई सम्झिने एउटा माध्यम रहेछ। हाम्रो लामाहरू, थिब्रो लामाहरू चाहिँ अहिले विभिन्न नामले हामी विभिन्न ठाउँमा छरिएको हुनाको कारणले पनि हामी सकेसम्म एकताबद्ध भएर बस्न पायो भने, सबै रहनु पायो भने, चिनजान भयो भने त्योभन्दा राम्रो केही हुँदैन भन्ने हेतुले हामी सबै त्यही सोचले, त्यही विचारले हामी सबै यहाँ आएका छौँ। वास्तवमा धेरै कुराहरू आछ। सबभन्दा मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु, पितृलाई जहिले पनि हामीले सम्झिनु पर्ने रहेछ। हामीले विभिन्न मन्दिर, विभिन्न भगवान, विभिन्न धर्म भनेर हिँड्छौँ, तर पितृभन्दा ठुलो अरू केही रहेनछ।
खेमा दिएका लागि भीमबहादुर गुरुङज्यूबाट 50,000 प्राप्त भएको छ।